अब जानिसकेपछि चाहिँ झनै एक दिनमा सक्ला जस्तो लागेको थियो। अब जान्ने मान्छेहरूले नै 2 दिन लाग्छ भन्छ, मलाई त झन् उताबाट चाहिँ यस्तो देखाउँछ, यहाँ आफूलाई आएकै छैन।
ए दुई होइन, यो चाहिँ कहाँदेखि हो?
यो चाहिँ उताबाट देखाएको के हो, उसले बुट्टा निकालेको छ नि,
र त भनेको सेम छ त फेरि होइन, उता पनि यही बुनिराख्यो, तपाईँ पनि त्यही बुनिराखेको भने यो यस्तो थुप्रो बनाउन सक्नुहुन्छ।
हेर्दै सिक्दै।
अनि यो मुढा चाहिँ अगाडि बुन्नु सिकेको थियो कि हो प्रकाश दाई?
बनाउ सिकेको छैन मैले, यत्तिकै सिकेर भर्खर यस्तो
ए यहीँ आएर सिक्नुभएको?
यहाँ होइन।
ए
यस्तो त कसैले कसले पनि किन्ला र।
प्रकाश दाईको घरमा आइपुग्यो। अनि प्रकाश दाई चाहिँ धमाधम काम गर्दै हुनुहुँदो रहेछ। उहाँ त सिप पनि लाउने रहेछ नि त, यो मुढा बुन्नु चाहिँ जान्नु हुँदो रहेछ। अनि यतातिर प्रकाश दाईको बुवा पनि सिप लडाउँदै हुनुहुन्छ यहाँ। यो चित्र यस्तो राम्रो राम्रो बुन्दै हुनुहुँदो रहेछ। अनि यो चित्रले चाहिँ के छाउनुको लागि हो?
यो सुँगुर पाठालाई खोर छाउनु लागेको।
ए अनि यो मुढा चाहिँ अगाडि बुन्नु सिकेको थियो कि हो प्रकाश दाई?
सिकेको छैन मैले, यत्तिकै सिकेर भर्खर यस्तो यहाँ आएर सिकेको।
ए यहीँ आएर सिक्नुभएको? ठिक रहेछ त यो त।
अब बुट्टा निकाल्नु आएन, यत्तिकै
भर्खर सिकेको नै।
ए तालिम दिएको थियो?
थिएन
ए यहीँ घरमा आएर यसो यो मुढाहरू हेरेर यो तपाईँले बनाएको हो कि यो यताको?
होइन, यो त तल इटारीदेखि आएको।
होइन, त्यो त किनेको,
ए इटारदेखि यो किनेको। अहिले यो आफैले प्रयोग गर्नुको लागि हो कि मुढा चाहिँ दाजु?
आफैले प्रयोग गर्नु
ए आफैले प्रयोग गर्नु, बनाएर बेच्ने त होइन नि?
होइन।
ए
यस्तो त कसैले कसले पनि किन्ला र।
फेरि अब त्यो खाँदबारी हाटमा मैले देखेको कि बेच्ने पनि राखेको देखेँ नि त।
हजुर।
अनि बनाउनेहरूले चाहिँ त्यसरी बनाउँछ कि त। यो मोबाइल फेर्नु भयो कि के? अस्ति त यो थिएन नि होइन तपाईँको?
मोबाइल फेरेको
ए यहाँ एउटा बनाइसक्नु भएको छ। होइन तालिम नै नलिई त यो त सक्दैन त मान्छेले त, तपाईँले त कसरी आइसक्नु भएछ त यो? राम्रो रहेछ।
हेरेर त्यत्तिकै यस्तै बुनेको
ल हेर्नु, सिप ऐसै आउँदो रहेछ तपाईँलाई। कति टाइम लाग्यो तपाईँलाई?
लाग्यो। यो त 2 दिन जस्तो लाग्यो।
2 दिन जस्तो भइसक्यो नि।
कहिले बुन्यो, कहिले सिक्यो, कहिले कता कता गयो।
अहिलेको पेसा चाहिँ यही छ नि त तपाईँको, सिपहरू लाउने अनि त्यहाँबाट बनाउने, व्यस्त व्यस्त रहनु त हो नि ठुलो कुरा भनेको।
हजुर। हजुर। अरू काम केही छैन त्यति,
यसपटक के धान पनि रोप्ने हो कि तपाईँहरू?
धान नरोप्ने, खेती पनि छैन।
छैन, खेती नै नानी।
अब खेती गर्नु पनि मलाई त्यति आउँदैन होइन।
ए विशेष गरी खेती गर्नु चाहिँ आउँदैन, वस्तुपालन नै तपाईँको पेसा त।
हजुर।
यो होइन तपाईँको किन्ने मान्छे आयो भने यो यस्तो थुप्रो बनाउन सक्नुहुन्छ मुढा?
बनाउँछ अरे।
लगातार बनाउनु, बनाएको बनाएको गर्दाखेरि
अब भर्खर सिक्दैछु, अब जानिसकेपछि।
पुरै यसको कम्पनी बनाउनु मिल्छ नि त, धेरैवटा लगातार बनायो बस्यो। तर हजिरा बस्छ त हो प्रकाश दाई?
हजुर,
हजिरा बस्छ?
हाजिरा बस्दैन होला।
बस्दैन होला, यो गाह्रै छ।
हाजिरा बस्दैन।
यो गाह्रो छ नि
जान्ने मान्छेहरूलाई त 2 दिन लाग्छ भन्छ, 2 दिनमा पनि गाह्रै पर्छ।
यस्तो स्प्रिङ जस्तै हुनुपर्ने रहेछ नि त तनक्क पुरा।
अब आफूलाई त झन् सिकेको पनि छैन, भर्खर यहाँ।
ए तर अब
मेलो मेलो गयो भने खानु नि पाउँछ, हाजिरा नि पाक्छ। यो बनाएर कसले दिन्छ?
हुनु चाहिँ हो, आमाले भनेको पनि ठिकै हो, यो बनाएर त होइन।
अँ,
अनि
भरे 2 दिन बुल्यो, धेरै बिक्ला, 500मा बिक्ला। 500मा 1 किलो भए कुखुरा मासु खाला, त्यति नै हो।
अनि त्यहाँबाट 500मा कति दिन लाग्यो यो? कति दिन भइसक्यो? कति दिन भइसक्यो प्रकाश दाइ यो?
यो त यस्तो गरेको त एकछिन एकछिन बुनेको 3-4 दिन नै भइसक्यो,
एकछिन एकछिन।
ए तर लगातार बनाउँदा कति, लगातार बुन्दा कतिमा सक्छ जस्तो अन्दाज आयो?
लगातार त बुनेको छैन।
यही मात्रै बिहानदेखि रातिसम्म काम गऱ्यो भने।
खै अब जानिसकेपछि चाहिँ झनै एक दिनमा सक्ला जस्तो लागेको थियो। अब जान्ने मान्छेहरूले नै 2 दिन लाग्छ भन्छ।
ए दुई दिन चाहिँ लाग्छ भनेर, किनभने लगातार काम गर्दा पनि त हात थाकिहाल्छ, चोट लाग्छ हातमा होइन, सुई सुई बुन्नुको लागि।
मलाई त झन् के 2 दिन चाहिँ लाग्छ अरे।
अनि तपाईँको सोचमा चाहिँ यो पछि के यही कम्पनी बनाउने तयारी हो कि
अब जानेपछि चाहिँ यो बनाएर बेच्नु पर्ला जस्तो लागेको छ।
सोचमा चाहिँ? किनभने यो त मैले यसको व्यापार गरिरहेको पनि देखेको छु नि त। शनिबार खाँदबारी हाटमा चाहिँ यो बेच्ने मात्रै हुन्छ,
हो
बेचिराखेको हुन्छ। अब सबैको मुढा प्रयोग नगर्ने को मान्छे छ? सबैको घरमा मुढा प्रयोग गर्छ।
हो।
मेरो घरमा पनि 2-3 वटा छ होइन, खाँदबारीदेखि लगेको
हामीले त्यो त इटारीदेखि ल्याएको थियो, पाँचवटा ल्याएको थियो।
घरमा बस्नुको लागि। अनि
चाहिन्छ नै।
तपाईँलाई नयाँ सिप भएछ है ऐसै।
साथीले छालाको बुन्थ्यो, अहिले छालाको बिक्नु छोड्यो।
उहिले त यहाँ बिछ्याउनेमा छाला थियो नि त, अनि अहिले चाहिँ
भैँसीको छाला।
थत्र थत्र पहिला सिकाउने जान्दै गएपछि राम्रो हुन्छ भन्ने आश चाहिँ छ।
हो। कति दिन सिक्नुभयो?
सिक्नु पनि आफैले त्यत्तिकै हेरेर उ गरेको हो,
ए
म बनाउन हेर्दै
सिक्नु पनि कहीँ गएको पनि छुइनँ।
यता कहाँ बनाउँछ त यस्तो?
हजुर
यस्तो चाहिँ
यस्तो बनाउने चाहिँ कहाँ छ?
खै थाहा छैन त्यति कहाँ बनाउँछ।
तपाईँ एक्लै होला यो त, यो तपाईँले बनाउनु भयो भने त नि तपाईँ एक्लै होला।
ए यो यस्तो हेऱ्यो अनि यो बुट्टा चाहिँ हेरेको, बुट्टा चाहिँ अलिक निकाल्नु गाह्रो भयो क्या मलाई।
यस्तो बुट्टा निकाल्नु सकेन।
ए यही हेरेर पो?
अनि यो बुट्टा चाहिँ अहिले यहाँ निकाल्नु भनेको भएन क्या, सकिनँ।
हो, त्यो ठ्याक्कै त्यो इँटा आकारको भयो नि त।
अब यहाँ
यो चाहिँ मान्द्रो आकारको भयो, मान्द्रो मान्द्रो भयो।
नभएर झ्याउ पनि लाग्यो यता समात्दा उता समात्दा, अनि मैले त यतिकै बनाइदिएको।
र धेरै
अब बेच्ने होइन, घरमै युज गर्नुको लागि त हो।
घरमा सुरु सुरुमा आफैले प्रयोग गर्ने बनाउने नि, फिनिसिङ राम्रो बनाउनु थाल्यो भने त यसैको कम्पनी बनाउँदा भयो नि त।
यो
पहिला
हामीलाई लगानी भनेको केमा जाने भयो? यो तारमा जाने भयो। अनि यो टायरहरू त कहाँको यसो ल्याउँदा पनि भयो नि त ग्यारेजतिर होइन टायर त।
किन्नै पर्छ,
ए यो पनि दिँदैन फ्रीमा?
खै किन्नुपर्छ भन्छ मान्छेहरूले त। यता
तपाईँले चाहिँ कहाँदेखि ल्याउनु भयो?
यो चाहिँ मैले उता झ्याउपोखरीबाट ल्याएको, मागेर ल्याएको।
ए ग्यारेजदेखि नै होला नि। ओ बुवा सकिवरी आउनुभयो।
हो,
बुवाको आजै थाल्नु भएको चित्र चाहिँ यो?
अहिले थालेको
सकिहाल्नु भयो त। अनि त्यहाँबाट यो पो राम्रो इलिम लाग्यो मलाई त, घाम पानी पनि भएन नि त, ओतमा बुन्यो। ल फोन कसको आयो? तपाईँको साथीहरूले होला।
साथीहरू
बाँकी लाउड स्पिकरमै बोल्नु न, तपाईँको साथी होला।
यहाँ मान्छे देख्यो एकछिन चुप लाग
साथी त
साथीहरू।
साथी, बाउ, आमा।
ए त्यस्तै होला नि।
यही हेरेर होइन त।
यो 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 र यो, अनि यसमा म
मेन चाहिँ
यसको यता जान्छ, यहाँ आउँछ।
त्यही हेरेर
हेर्दा त सजिलो छ नि हौ।
अरू गुरु चाहिँदैन रहेछ नि त प्रकाश दाइ, यही भए त्यो हेरेपछि चाहिँ काफी हुँदो रहेछ नि त होइन।
त्यो यो हेरेर गरेको निकाल्नै सकिएन हौ।
यसो अन्य के हो
पहिला थाल्नेमा म
तर होइन, यो राम्रो भयो त, रातो र निलो चाहिँ बुट्टे बुट्टे भयो, मान्द्रे।
ए हुन्छ।
यो चाहिँ चित्रे भयो, त्यो चाहिँ मान्द्रे भन्छ होइन,
हो, यसलाई मान्ने
चित्रे भयो।
त्यसलाई मान्द्रे भन्छ, यसलाई चित्रे भन्छ।
त्यसलाई त्यो ओछ्याउने नि मानेरी नै हो।
हेरेर निकाल्नु खोजेको त हुँदै भएन, सकिएन।
कम्पनी जस्तै बनाउँदा हुन्छ प्रकाश दाइ। यो कस्तो भने नि, यो खिप्ने मात्रै एकजना हुनुपर्छ, खिप्ने मात्रै एकजना हुनुपर्छ, एकजना यो बान्ने मात्रै हुनुपर्छ, अर्को भनेको यो हाल्ने मात्रै हुन्छ, एउटा बुट्टा बुन्ने मात्रै हुनुपर्छ। अनि त्यसो गर्दा चाहिँ के एकै टाइममा धेरै पिस बन्छ क्या, कम्पनी टाइपमा नाफा जानु
हो।
उता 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 गर्दै जान्छ होला नि होइन?
भनेको चाहिँ त्यसरी हो। त्यसरी झन् झन् झन्
एउटाले यो बनायो, एउटाले यो बनायो, एउटा त्यहाँ त्यो त्यसो गर्दा चाहिँ दिनमा झन्डै दुई तिनवटा सक्छ होला।
त्यसो गर्दा चाहिँ बढी पनि सक्नु सक्छ, बढी सक्छ नि, किनभने उसको त यो बुन्ने काम मात्रै भयो नि त, यो त पुरै बुन्ने काम मात्रै भयो होइन। अनि त्यसपछि अब यो तलको बान्ने काम मात्रै हुन्छ कुनै होइन। अनि त्यसले गर्दाखेरि फटाफट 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 हुन्छ नि त। अनाइ छ कुरा, ए कुरा गर्नु तपाईँको।
बगु र कमलाले दुईजनाले तिन तिनवटा बुन्थ्यो अरे। कसरी चाहिँ बुन्छ? एउटाले थाली राख्यो, एउटाले बिट मार्यो।
बरु यसमा सजिलो रहेछ कि यसमा भन्दा। यो त यो बानी चाहिँ यसरी फर्किएर
यो घुमाउनु पऱ्यो नि त।
उताबाट चाहिँ यस्तो देखाउँछ, यहाँ आफूलाई आएकै छैन।
होइन, यो चाहिँ कहाँदेखि हो?
यो चाहिँ उताबाट देखाएको के उसले बुट्टा निकालेको छ नि,
र त भनेको सेम छ त फेरि होइन। उता पनि यही बुनिराख्यो, तपाईँ पनि त्यही बुनिराखेको।
हेर्दै सिक्दै।
ए उतादेखि सिकाउँदै हुनुहुन्छ तपाईँलाई, यहाँ तपाईँले फेरि सिक्दै रहेछ त नि।
बुट्टा चाहिँ निस्किनु गाह्रो भयो क्या मलाई।
लु हेर्नु के ए अनलाइनदेखि सिकाइहाल्छ मान्छेलाई होइन। यसरी तपाईँले चाहिँ बुट्टा निकाल्नु सकेन नि त यस्तो होइन।
बुट सकेन।
अलिअलि घुमिरहेछ।
मुनि यस्तो लाग्यो भित्री
ल छैन,
होइन
यो जस्तो एक
तपाईँको डाटा हो?
हजुर, मेरो डाटा
डाटा भएर अलिक स्लो भएको। ए नेट जोड्नु भएको छैन?
छैन। उसको पनि सकेको छैन रहेछ त,
ओहो।
कति दिन पो लाग्छ।
ए भनेपछि
आधी पनि उसको पनि आधी पनि सकेको छैन रहेछ।
देखाउँदै
बुन्दै बुन्दै रहेछ। ल राम्रो रहेछ त। प्रकाश दाईको त्यहाँदेखि अनलाइनमा सिकाइरहँदो रहेछ नि त होइन, यसरी बुन्ने उसरी बुन्ने भनेर सिप त
ल गाह्रो भयो, गाह्रो भयो।
आज सक्ने तयारी हो।
यो सकौँ भनेको खै कचक कुचुक पो भयो।
यस्तो चाहिँ रहेछ तपाईँ सिप।
यो भित्र के हालेको छ?
सोयाइ होला हौ,
विशेष गरी यही हेर्नुभयो नि त, यही हेर्ने विशेष गरी।
सोया त हालेको छैन, लुगा जस्तो हालेको छ कि।
यो त लुगा च्यातेको डोरी जस्तो छ त्यो त, यो त नि यो
ओ त्यो हिजो छेउ बाँध्ने जस्तो लागेको रहेछ,
लुगा च्यातेको डोरी जस्तो छ त्यो त।
होला हौ, लाबरै लाग्यो होला,
त्यो लाबरको लागेको रहेछ।
लाबरको टायर
भनेपछि यो टायरहरू चाहिँ जम्मा गरेर राख्दा हुँदो रहेछ हौ, यो कम्पनी चलाउन मन थियो भने होइन प्रकाश दाई?
थोत्रो सबै टिपेर राख्नुपर्ने रहेछ।
हो, त्यस्तो लगाएर
ए यसमा त चोयाइ रहेछ, यो त
यो माथिको त सोया हो।
चोयाइ भन्छु म त।
चोयाइ हो, भित्रको त
यसो गर्नु पऱ्यो।
हिजोको जस्तो लाबर नै हो,
अलिअलि यहाँ ठुलो भयो, भित्र हुनुपर्छ।
अलि यो ठुलो भयो, अलिअलि सानो गोलो बाँध्नु नि,
ए यो न यता यसले नघोचोस् भनेर हामीले यो राख्नु पऱ्यो।
यतिकै राखेपछि यो बाहिर निस्क्यो भने त फेरि
यसमा टायर नै राखिन्छ नि
टायर
ठुलो टायर राख्नु पऱ्यो नि।
है कसो गर्नु कसो गर्नु भयो।
कि यही जस्तो बुट्टा बन्नु यहाँ? ए
सिक्ने मान्छेलाई अप्ठ्यारो भयो हौ।
यो टायर नै रहेछ।
टायरलाई चाहिँ बेरेको रहेछ त्यहाँ।
टायरले बेचेको रहेछ यो भित्रीबाट
यो बिट मार्ने हो नि त तपाईँको तयारी, बिट मार्ने तयारी यो यही घुम्छ यसरी।
हजुर
घुम्छ घुम्छ, खालि हप्तास ए
यो चाहिँ धेरै नौलो काम गर्नुभयो नि पछिल्लो समय यता घर आएर तपाईँ।
हजुर।
बाख्रा घाँस यो घाँसलाई राख्नु
उता भन्ने त तपाईँ त वस्तु मात्रै हेरिराख्नुहुन्थ्यो नि त होइन,
भात खानु।
बुझ्दै बुझाउन
वस्तु मात्रै यता यसरी बसेर केही कामहरू सिक्नु पनि पाइँदैन थियो।
गोर्खामा त वस्तु मात्रै हो। सिर्फ वस्तु हेरो बसो।
महिलाले लागिरहेको छ कुकुर
कुकुर लाग्यो,
दिनभरि गोठालो बस्यो। अब फुर्सद भएको बेला राति कहिले राति राति खेल्यो।
कुकुर लाग्यो भनेको कुकुर।
लाग्यो।
राति चाहिँ के गर्नु उता चाहिँ अनि अरू त्यो बस्ती हेर्नु बाहेक?
हजुर वस्तु हेर्नु पाएको यस्तै हो खेती।
ए खेती आलुहरू गहुँहरू रोप्नुपर्छ।
औ
पाखाबारीलाई खेती भन्दा त हामी खेतमा त खेती भन्छु।
धान फल्नेलाई मात्रै खेती भन्छ होइन।
हो।
ए हुन्छ। ए नयाँ खुकुरीको दाम रहेछ।
चिया बनाउनु
मलाई त पर्दैन आमा, अहिले चिया खाएर आएको त्यहीँ बजारमा कि, अनि पर्दैन।
ए
चिया त्यहाँ आएपछि खाजा नास्ता गरेर आएन अनि प्रकाश दाईसँग चाहिँ भेट भयो। प्रकाश दाईले चाहिँ नयाँ व्यवसाय सुरु गर्नुभयो। को चाहिँ धनी नै रहेछ। उता गोर्खा रहँदाखेरि त यस्तो खालको सिपहरू उहाँहरूलाई केही थाहा थिएन अरे, तर यहाँ आइसकेपछि त धेरै खालको सिप पनि सिक्नुपर्ने बाध्यता र सिक्नु पनि भएछ होइन त प्रकाश दाई?
हजुर।
किनभने अब गोर्खामा त तपाईँ भनेको त सिर्फ वस्तु व्यवसायी वस्तुहरू पाल्ने, तपाईँसँग त ज्ञान छ, त्यसलाई औषधि उपचार गर्ने होइन, अनि त्यसलाई लेकमा कसरी घाँस कस्तोले पस्याउने भन्ने।
हजुर।
तर फाइनल्ली प्रकाश दाई चाहिँ यहाँ आइसकेपछि यिनीहरू चाहिँ बनाउन थाल्नुभयो र जान्न थाल्नुभयो। अनि त्यसले गर्दाखेरि तपाईँले त राम्रै गर्नुभयो। यो इनकेस अब सबैको मुढा घरमा प्रयोग गर्छ एउटा न एउटा। अब यो इटारीदेखि बोकेको बाउले होइन, बाउहरूले किनेर ल्याएको इटारीदेखि अब यहीँ बन्यो भने त यहीँदेखि किन्न सक्यो। मेरै घरमा पनि 4-5वटा छ। त्यसले गर्दाखेरि यो त सबैले चाहिने खालको उत्पादन चाहिँ प्रकाश दाईले गर्नुभयो भने चाहिँ यो व्यवसाय राम्रो हुन्छ है, तपाईँले इन्ट्रेस्ट हुँदाखेरि। किनभने यो ओभर टाइम हो, फुल टाइम नदिँदा पनि भयो। अरू बेला त बाख्रा पाल्नुहुन्छ होइन, अनि त्यहाँबाट गाई पनि छ होइन, हल गोरु
हजुर। छ। गोरु छैन।
गोरु चाहिँ छैन त, किन खेती नगर्ने तयारी हो नि त। अनि यो घर खर्चहरू केले धान्दै हुनुहुन्छ हौ प्रकाश दाई तपाईँ? अनि यहाँ आएर त वस्तु पनि छैन, उता पो चौरीहरू थियो।
घर खर्च भनेको जस्तै हो अब।
अब तपाईँ अब
कहिले मेरो गयो त्यस्तै हो।
साथीभाइको खेताला पनि जानुहुन्छ कहिलेकाहीँ?
जान्छु।
ए साथीभाइको खेताला कोही बेला गयो यता त्यता होइन, दिनचर्या बितिरहेछ। उहाँहरूले चाहिँ नयाँ सिप गरिराख्नु भएको देखियो है त। र मलाई यो एकदम व्यावसायिक हिसाबमा राम्रो पनि लाग्छ, किनभने यो बाहिर घाममा बस्नु पर्दैन नि त यो व्यवसाय गर्दाखेरि।
हजुर।
त्यसले गर्दा राम्रो छ। प्रकाश दाईको सिप पनि हेरियो, एकदमै बर्खा लागिसकेको छ, टन्टलापुर घाम, बार पनि चट्ट बार्न भएछ यो वरिपरि। प्रकाश दाईको सिप पनि हेरियो, सबै बिन्दास रहेछ।